राष्ट्रपतिले जारी गरे सम्पत्ति शुद्धिकरण निवारण अध्यादेश। मन्त्रीपरिषदबाट सिफारिस भएर आएको सम्पत्ति शुद्धिकरण निवारण अध्यादेश जारी गरेको जानकारी। मे दिवसको अवसरमा जी फन्डको काठमाडौँमा र्याली, श्रमिक अधिकार र सिप विकासमा जोड। उपत्यकामा बस्ने किराँत समुदायले मनाए सकेला उभौली पर्व। वर्षमा दुई पटक मनाइने सकेलालाई गर्मी छल्न वैशाखमा लेकतिर जाने भएकोले उभौली र मङ्सिरमा जाडो छल्न लेकबाट बेसी सर्ने भएकोले उधौली भन्ने चलन। बल्खुको सुकुम्बासी बस्ती हटाउन चल्यो डोजर। जिल्ला प्रशासन कार्यालय काठमाडौँले बुधबार नै सूचना निकालेर बस्ती खाली गर्न बिहिबार साँझसम्मको अल्टिमेटम दिएको जानकारी। बल्खु स्थित बागमती नदीमा एक वृद्ध मृत भेटिए। प्रहरीका अनुसार मृतक सुकुम्बासी बस्तीमा बस्दै आएका इन्द्रबहादुर राई। भूमि आयोग बिउताउने सर्वोच्चको फैसलामा पुनरावलोकनको बाटो खुल्ला। सर्वोच्चको पूर्ण इजलासबाट पुनरावलोकनको अनुमति प्रदान भएको जानकारी। अमेरिकाका विशेष दूतले गरे परराष्ट्र मन्त्रीसँग शिष्टाचार भेट। भेटघाटको क्रममा लगानी र व्यापार प्रवर्धनमा जोड दिँदै नेपाल अमेरिका सम्बन्धलाई अझ सुदृढ पार्ने विषयमा छलफल। सरकारले ल्याएको संवैधानिक परिषद सम्बन्धी अध्यादेशले संवैधानिक संरचनाको सन्तुलन बिगार्न खोजेको कङ्ग्रेस सभापति गगन थापाको आरोप। संवैधानिक परिषद राज्यको अङ्ग भएको र यसमा प्रतिपक्षी दलको पनि भूमिका हुने भएकोले यसको बनोट फेर्न खोज्नु अलोकतान्त्रिक भएको उनको तर्क। संवैधानिक परिषद सम्बन्धी अध्यादेश निकासका लागि सरकारलाई लिखित रूपमा पुनर्विचारका लागि फिर्ता गर्न नेपाल बार एसोसिएसनद्वारा राष्ट्रपतिलाई सुझाव। तत्काल अध्यादेश फिर्ता पठाउँदा राष्ट्रपतिलाई विवादमा ल्याउन सक्ने दावी। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले आफ्नो पार्टी सदस्यता होल्डमा रहेको जानकारी। एमालेको नाम जबजको सिद्धान्तमा मदन भण्डारीसँगै आफू पनि जोडिएको उल्लेख। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले देशको भौगोलिक र असंलग्न परराष्ट्र नीति सामु चुनौती आउन सक्ने भन्दै सजग हुन आवश्यक भएको टिप्पणी। जनताको अधिकार पक्षधर भएकोले लोकतन्त्र गणतन्त्र सुरक्षित गर्ने र सङ्घीयतालाई बलियो बनाउने कुरामा पार्टीको ध्यान जान जरुरी रहेको उनको भनाई। रोल्पा जीप दुर्घटनामा ज्यान गुमाएका 20 जनाकै शनाखत। दुर्घटनामा विभिन्न स्थानका 20 जनाको मृत्यु र 1 जना घाइते भएको प्रहरीद्वारा जानकारी। जेनजी मुभमेन्ट नेपालले सुकुम्बासी बस्ती हटाउने सरकारी अभियानप्रति कडा आपत्ति। सङ्गठनका प्रवक्ता विजय शाहद्वारा जारी वक्तव्यमा सरकारको कदमले गरिब तथा विपन्न वर्गमाथि अन्याय भएको आरोप लगाउँदै युवाहरू यस्तो कार्यविरुद्ध उभिने चेतावनी। जेनजी घाइतेहरूको विवरण सार्वजनिक। मन्त्रालयको मापदण्ड अनुसार जेनजी आन्दोलनका क्रममा घाइतेको संख्या 2660 पुगेको जानकारी। र दिपेन्द्र सिंह ऐरीको शानदार शतकमा आइसिसी विश्वकप लिग 2मा नेपालद्वारा युएई पराजित। सिरिजको अन्तिम खेलमा नेपालले मङ्गलबार ओमानको सामना गर्ने।